Hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ अहिले बाख्रालाई घाँस काट्न आइरहेको छु। तपाईहरु यता देख्न सक्नुहुन्छ, यो चाहिँ कुटमेरोको घाँस चाहिँ मैले काट्ने हो बाख्रालाई। हेलो साथीहरू, मैले चाहिँ घाँस काटिसकेँ। अब चाहिँ म यसलाई सिमलेर घर लैजान्छु। घाँस चाहिँ यो काटेको। मैले चाहिँ अहिले घाँस पनि लिएर आइसकेँ साथीहरू। अब चाहिँ म यो घाँसलाई राख्छु। त्यसपछि बाख्रा सार्छु अब। आइ ल ल ल आइज आऊ ल ल ल ल ल। बाख्रा चाहिँ यही हो। यिनीहरूलाई चाहिँ म बाँध्छु। अब बाख्रा चाहिँ मैले बाँधिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ माथिबाट पाठा आउँदैछन् दुध खानको लागि घरबाट। पाठा चाहिँ आइरहेको छन् अब। आउँदैछ आउँदैछ नखरा। पाठाले चाहिँ दुध खाँदैछ। सबैको चाहिँ पाठा छ। यसको पाठा चाहिँ यो हो, यसको पाठा, यो चाहिँ यसको पाठा। त्यसले पनि एउटा पाछ, यसले पनि एउटा, त्यसले चाहिँ दुईटा। देख्न सक्नुहुन्छ घाम चाहिँ भर्खरै हल्का मधुरो मधुरो लागेको छ घाम। हाम्रो तल चाहिँ बन्दा छ, यहाँ चाहिँ आलु लाएको। बाख्राहरूले चाहिँ मजाले घाँस खाइरहेको छन्। पाठा पनि एकदम मजाले खेलिरहेको छ। घाँस चाहिँ मैले यहाँ ल्याएर राखेको हो। अब चाहिँ पालो भैँसी र गोरुको हो। भैँसी र गोरु चाहिँ यहाँ गोठभित्र बसिरहेका छन्।
शान्तसँग बसिरहेको छन्। अब यिनीहरूलाई पनि यिनीहरूको यहाँ गोठको चाहिँ मल फालेर मैले चाहिँ यिनीहरूलाई पनि बाहिर सार्छु साथीहरू। मैले चाहिँ भैँसी र गोरु पनि सारिसकेँ साथीहरू। मजाले घाँस खाइरहेको छ गोरुले, भैँसी चाहिँ त्यता छ, बाख्रा पनि यता पर मजाले खाइरहेको छ बाख्राले। यो चाहिँ मलखात भइहाल्यो। परालको यतातिर चाहिँ टौवा भनिन्छ, पराल चाहिँ थुपारेर राख्ने, पछि चाहिँ खुवाउने भैँसीलाई तिबार तान्दै देख्न सक्नुहुन्छ। यो चाहिँ माले गोरु हो, काले तिनवटा छ हाम्रो गोरु। मजाले सबैले घाँस खाइरहेका छन्। सिस्नो झरिलो झरिलो सिस्नो साथीहरू। अब चाहिँ मैले यहाँ गोठभित्रको गोबर चाहिँ मलखातमा फाल्नुपर्ने हुन्छ। अब चाहिँ गोबरलाई चाहिँ मैले मलखातमा फाल्छु। त्यसपछि चाहिँ यो बाख्राले पनि घाँस अब सकाउन लाग्छ, अब त्यसलाई पनि फेरि टँगाउँछु। पहिला चाहिँ मैले यो गोबर चाहिँ फाल्छु। देख्न सक्नुहुन्छ गोठ, यसलाई चाहिँ सबै फाल्नु पर्यो। तिमीहरूले खान पाएनौ दुध? यो दुईटा चाहिँ यसको छोरा र छोरी हो। तिमीहरूले खान पाएनौ? ल साथीहरू, बाख्राले चाहिँ कुडो खाँदै मजाले कुडो खाइरहेको छ बाख्राले। ओइ राम्रोसँग खाइ। चारवटा बाख्राले यहाँ, दुईटाले यहाँ, त्यसपछि पाठा चाहिँ मात्र कुडो राख्दैछ। अलिअलि खान सिकेको छ पाठाले पनि बिस्तारै। के हेरिस्, खाइनिस्? खा, अरूले खाएर अगाइसके त भने। अब चाहिँ बाख्रालाई कुडो खाइरहेको छ। बाख्राले चाहिँ एकदमै कुडो खाइरहेको छ। कुडो खाउनु लाग्यो, पाठा आएर डिस्टर्ब गर्यो खाना लाग्यो बेला। खाओ खाओ खाओ। ल तैँले पनि खा। अरू चाहिँ अब चाहिँ बाख्रा फुकाएर चाहिँ मैले जङ्गलतिर चराउन लैजान्छु। भैँसीहरू पनि मजाले बसिरहेको छन्। भैँसीको खबर के छ त? तातो मानेर पाडो बसिरहेको छ। भैँसीहरू पनि यता सबै तातो मानेर घाम तापेर बसिरहेको छन् साथीहरू। घाम तापिरहेको छ, घाम तापेछ घाम।
अहिले चाहिँ म यहाँ बाख्रा गोठ आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ बाख्रा चाहिँ एकदम मजाले वनमा चरिरहेको छ। घाँस चाहिँ एकदमै सुक्खा छ, छैन घाँस खास चाहिँ। यहाँ माथितिर चाहिँ रोड हो। बाख्रा चाहिँ यता चरिरहेको छ। ल साथीहरू, बाख्रा चाहिँ एकदम मजाले चरेर आइरहेको छ। अब चाहिँ घर लैजाने बेला हुन लागेको छ साथीहरू। देख्न सक्नुहुन्छ यो रोड चाहिँ अब पिच हुने तर्खरमा छ। नाला पनि बनिसक्यो। अब बिस्तारै अबको केही महिनामा चाहिँ यो रोड पिच हुन्छ साथीहरू। यो चाहिँ डुङ्गेश्वर गाउँपालिका जाने बाटोको पिच हुँदैछ साथीहरू। देख्न सक्नुहुन्छ बाख्रा चाहिँ अब लाइन बाई लाइन चाहिँ अब घर जाने तर्खरमा छन्। घर अब पाठा पनि भोकायो होला। अब पाठाले दुध पनि खानु पर्यो पाठाले, त्यस कारणले गर्दा पनि बाख्राहरू अब घर जान्छन्। अब बाख्राहरू घर जान्छन्। देख्न सक्नुहुन्छ लाइन बाई लाइन बाख्रा गइरहेका छन्। यो बाख्रा चाहिँ आधा चाहिँ माइली मम्मीको बाख्रा हो, आधा चाहिँ हाम्रो हो। अब यहाँबाट चाहिँ आधा चाहिँ माइली मम्मीको घर जान्छ, आधा चाहिँ हाम्रो घर जान्छ। छ छ। ए माइली मम्मी बाख्रा आयो। ल आधा चाहिँ गयो यता, आधा चाहिँ यता गयो। च च हजुर। ल साथीहरू, बाख्रा चाहिँ घर आइसक्यो। पाठा ल ल ल ल ल ल ल च च पाठालाई माया पनि नमान्ने। च गर्छु। See you in the next video भन्दै, सपोर्ट गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै, धन्यवाद साथीहरू।